नमस्ते साथीहरू, सबैजनालाई स्वागत छ मेरो भिडियोमा। अब हामीले सिक्लेसको सेरोफेरो त सबै हेरिसक्यौँ। अब हामीले फर्किँदा बाटोहरूमा के के गर्यौँ, के के भयो भनेर हेरौँ है त।
ल साथीहरू, ड्राइभर अनि साधनहरू चाहिँ मोटर बाटै बाटो गयो। हामी जाने मोटर बाटो त्यस्तो छ। ऊ पुगेका क्या तिनीहरू, ऊ त ठुलो खोल्सामा पुगे। अब त्यो खोल्सामा चाहिँ हामी यति धेरै उकालो ओह्रालो गर्नुपर्ने, यति धेरै उकालो ओह्रालो, हामीलाई सबभन्दा बढी गाह्रो भएकै यही खोल्साहरू है थियो। अब होइन, यो खोल्साहरू अनि चाहिँ हामी यस्तरी पुलबाट तऱ्यो भने ड्राइभरलाई पनि सजिलो हुने, साधनलाई पनि भार नपर्ने, हामी प्यासेन्जरलाई पनि उकालो हिँड्नु नपर्ने भएर चाहिँ हामी यो पुल तर्ने निर्णय गऱ्यौँ। हाम्रो ड्राइभरहरू चाहिँ सायद ऊ त्यो खोलामा पुगे जस्तो लाग्छ नि, होइन? ऊ त्यो खोला देख्नु भएको हो के? सँगै हुनुहुन्छ है, ऊ त्यो खोलामा पुग्नु भएको। यिनी खोलाहरूमा त हामीलाई कतिचोटि झर्नु पर्थ्यो कि, हामी यहाँ पनि झरेको नि, ऊ यता पनि झऱ्यो जस्तो लाग्छ मलाई। अब उहाँहरूले त्यो खोल्सा खाल्साहरू काटेर आउनुहुन्छ, हामी चाहिँ यो बाटो जाने हो। अहिलेलाई चाहिँ यति नै मेरो भिडियो। मलाई चाहिँ यो हाइटदेखि चाहिँ अलिकति फोबिया हो कि के छ, अनि डर लाग्छ, त्यही भएर यति मात्रै है। हामी चाहिँ यही पुलबाट तर्न लागेछौँ। हामी चाहिँ तिनजना छौँ। ए बिस्तारै बिस्तारै बिस्तारै, हामी तिनजना छौँ। ए आफ्नो आफ्नो झोला बोकेछौँ, भोरिया पनि हौँ। ल मैले हेरिनँ है साथीहरू।
अनि पुलमा हिँड्दै गर्दा हामीले चाहिँ यहाँ एउटा देख्यौँ, हजुरहरूले देख्नुभयो कि नै, यो सेतो लङ्गुर, यसलाई भन्छ लङ्गुर। यो चाहिँ दुर्लभ प्रजातिहरूमा मध्ये पर्छ। हामी सुरुमा एउटा देखेको थियो, अनि पछि चाहिँ यहाँ दुईवटा जोडीहरू पनि बस्नु भएको थियो झुम्रा हेर्दै।
नपरेको अर्को माथि पनि छ कि हेर्नु न, देखेछ कि यहाँ तिनटै देखेछ।
अनि माथि चाहिँ एउटा अलि ठुलो हुनुहुन्छ, तल जोडी भएको चाहिँ अलि सानो सानो हुनुहुन्थ्यो। अनि हामी आयौँ एउटा राम्रो झरना। झरना मुनि के छ हेर्नु न, कस्तो राम्रो छ गाउँ टनटन लाएर, कति राम्रो गाउँ, सोच्नै नसकिने के। ओहो, साँच्चै भन्या भौगोलिक विकटता भए पनि हाम्रो देश नेपाल चाहिँ प्राकृतिक स्रोतले चाहिँ एकदम धनी। एउटा खोला काट्यो साथी अर्को खोला आउँछ, अर्को काट्यो अर्को आउँछ। खोला झरनाहरू त कति देख्न पाइयो भन्ने त कुरै नगरौँ, कुरै नगरौँ। यति रमाइलो भन्नु कि अप्ठ्यारो भन्नु, तर सही थियो। बाटोघाटो मोटर बाटो त यिनै हो के रे साथीहरू, हेर्नुहोस्। अब के भन्नु, भौगोलिक विकटता, भौगोलिक चुनौतीहरू यति धेरै हुन त बिचरा सिक्लेस भनेको गाउँ नै त्यो गाउँ, त्यो पहाडहरूको छेउको लास्ट गाउँ, लास्ट गाउँमा पुग्न यति सङ्घर्ष त गर्नै पर्यो, केही पाउनको लागि केही गुमाउनै पर्यो। सुन्दर मनोरम दृश्य अनि संस्कृतिहरूले ओतप्रोत ठाउँ अनि पर्यटन ठाउँहरूलाई हेर्नको लागि यति दुःख कष्ट त गरेर जान पर्ने नै थियो हामीलाई। यिनी उकालोहरूमा त मैले हिजो भिडियो बनाइनँ किनकि झिसमिसे रात परिसकेको थियो अनि भिडियो बनाउँदा झन् गाह्रो हुन्छ, बेर हुन्छ। एक त्यसैमाथि हामी यिनी उकालोहरू आफै खुट्टाले हिँड्नु परेको थियो, त्यही भएर पनि मैले भिडियो त हिजो रात परिसकेको भएर पनि मैले बनाएन। त्यही भएर आज चाहिँ बनाउँदैछु। मेरो बहिनीहरू, नन्दहरू अनि बाबुहरू चाहिँ पछि पछि आउँदै हुनुहुन्छ, हामी बुढाबुढीहरू चाहिँ अगाडि अगाडि छौँ। यो बाटो चाहिँ अब बजेट त परेको छ अरे, अब 2-4 वर्षपछि बन्ला, बनेपछि त झन् पर्यटकहरूको ओहिरो लाग्नेछ सिक्लेसमा पक्कै पनि। तर बाटो नबन्दा चाहिँ अलिकति गाह्रो चाहिँ छ आउनेहरूलाई, यतिकन मनमा पीडा हुन्छ क्या त, शारीरिक पीडै हुन्छ, मनमा मात्रै के भन्नु। अनि यहाँ चाहिँ एउटा बहिनी पनि लोट्नु भएछ। बाटो चाहिँ अप्ठ्यारो थियो, अप्ठ्यारो थियो। सिकौटेहरूलाई त झन् गाह्रो नै, गाह्रो त पक्कै पनि अवश्य पनि भयो होला। तर कोरी ट्रेक अनि कापुचे लेकहरू जानको लागि यही बाटो जाने भएर है, यङ बोइजहरू, अहिलेको भाषामा चाहिँ जेन्जीहरू चाहिँ धेरै थियो यो बाटोमा।
स्कुटीहरू पनि कुदाएकै थियो, बाइकहरू पनि कुदाएकै थियो, जिपहरूमा पनि टन्नै हुनुहुन्थ्यो। फेरि गाउँ खोलादेखि सिक्लेसम्म जानलाई त बिहान मजाले 7-9 बजे कति बजे गाडी छुट्दो रहेछ। अनि दिनभरि सिक्लेस घुमेर साँझ फेरि 3 बजेको गाडीमा फर्किन पाइँदो रहेछ। त्यसरी पनि फेरि पर्यटकहरू चाहिँ एकदम आउनु हुँदो रहेछ है, देशदेखि विदेशदेखि। विदेशीहरू पनि कोरी ट्रेक अनि कापुचे तालहरू जानको लागि आउनु चाहिँ हुँदो रहेछ। अब चाहिँ सजिलो बाटो आइसक्यो, हामी पोखरा बासा नबसिकन डाइरेक्ट घर जाने भनेर हिँड्यौँ साथीहरू। अब हामी फेदी खोला पुगेर चिया खाँदैछौँ।
खै ले त, नेट ले न, नेट ले न।
अब चाहिँ हामी, हेर्नु साथीहरू, हामी पोखराबाट चिया खान फेदी खोला आइपुग्यौँ। अब फेरि बासा बस्नु पोखरा जान्छौँ।
जान्छ हो र?
जाने जो हो र भन्दा भन्दै हामी चाहिँ गयौँ, फर्क्यौँ हामी फेरि पोखरा नै। अब बुढाले फेरि स्याङ्जा बस्नुभन्दा त पोखरा नै बस्नु ठिक छ, पोखरा जाऊँ भनेर फेरि हामी पोखरा फर्क्यौँ। अनि अम्ब्रेला स्ट्रिटहरू पनि बनेको रहेछ है लेक साइडतिर। अनि यसो हामीले चाहिँ सर माइन्ड फ्रेस पनि भयो। हुन त गाउँकै हावापानीले धेरै फ्रेस भएको थियो हामी, त्यही पनि फेरि हामी त्यही पनि रातारात घर पुग्ने भनेको चाहिँ घरदेखि आमाले फोन गरेर राति राति नहिँड, बाटो लामो छ, भो फर्केर जाऊ, पोखरा नै बासा बस्नु भनेर फेरि हामी चाहिँ पोखरा आएर अलिअलि लेक साइड घुम्यौँ। अनि यतै हल्का रमाइलो पनि भयो। खानपिनहरू हामीले यतै लेक साइडतिर नै गऱ्यौँ। अनि हामी बासा बस्यौँ पोखरा। अनि अर्को दिन बिहानीको किरणसँगै फेरि उठेर लाग्यो घरतिर। अनि हामी चाहिँ यहाँ बाटोमा कसैले खाना खाने, कसैले खाना नखाने भएर हामीले चाहिँ दुई दुई तिन तिन थरी मगाएर खायौँ। खाना खानेले खाना, नास्ता खानेले नास्ता खाँदै खाएर अनि फेरि हामी लाग्यौँ। अनि इन्ट्रेस्टिङ कुरा के भन्नु न साथीहरू, मेरो बहिनीको बर्थडे असोजको 24 गते, 23 गतेबाटै मैले विस गरेँ। मैले क्यालेन्डर पनि हेरेन, डेट पनि हेरेन, मैले यत्तिकै विस गरेँ। उसले आज मेरो बर्थडे हो भन्यो, अनि मैले विस गरिदिइहालेँ। अनि सबैले कति धेरैजनाले फोन कल गरेर पनि उसलाई विस गर्नुभयो। लास्टमा त उसको बर्थडे रहेन रहेछ। अनि फेरि अर्को दिन 24 गते, अनि जुन दिन बर्थडे थियो त्यस दिन फेरि हामीले एकचोटि विस पनि गऱ्यौँ उसलाई। त्यो दिन हाम्रो मुक्तिनाथ दर्शन भएको थियो। अनि उसलाई चाहिँ बर्थडेमा केक नकाटी नहुने गरे। अनि फेरि हामी चाहिँ पोखरादेखि केक ल्याएर बिहान बिहान के खानु केक, अनि फेरि खाना नखाइकन के खानु केक भनेर अनि खाना खाएर काट्ने भन्दा भन्दा हामी चाहिँ यो ठाउँमा आएर केक काट्दैछौँ। केक चाहिँ हेमाले छोपेको भएर केक बचाउन चाहिँ साह्रै गाह्रो पर्यो अरे। त्यही पनि बिचरा पोखराबाट यति लामो बाटोमा केकको हालत चाहिँ देखिसक्नु थिएन। त्यसैले तिर्सुले म भिडियो पनि बनाउँदैन है, म फोटो खिच्दैन है, भिडियो नबनाइदे भन्दै थियो, त्यही पनि मैले बनाइदिएँ। अनि यस्तो थियो केकको हालत। हामीले चाहिँ यहाँ बिच बाटोमा बसेर केक काट्दैछौँ। अलि खै ठाउँ पनि कस्तो रोज्यौँ। अब यत्नै आइयो, यत्नै बस्यो, अनि यत्नै सुरु गर्यो केक काट्न। जे गरे नि भएको छ हौ।
यतिको बर्थडे चाहिँ हुनुपर्छ होइन जिन्दगीमा।
अनि
बर्थडे भएको 5 दिनपछि बर्थडे, बर्थडे मनाउने ठाउँ is birthday.
एउटा तर लगो ल एउटा।
Happy birthday to you, तिर्चनी।
केकमा नघुमाउ, केकमा नघुमाउ, केकमा नघुमाउ भनेको के भएर नि त।
झरो के बारुद?
के हेर्नु के? खान त।
दबाई हुन्छ।
ओ, गनायो।
पहिला पहिला बारुद खान्थ्यो।
ल है। ए, नभन्नु के? कतिजना?
यति भए हुन्छ।
4, 3,
भयो क्या, पहिला यति काट।
6।
कसले बोकेर जान्छ?
यो म त मन पर्दैन।
ल।
बाँड न।
पेपरमा राखिदिनु के?
पेपरमा राख्ने।
होइन
होइन कि पेपरमा दिनु।
सोध्नु त बेला।
हेमाले लोट्दा धरी पछाडि केक काट्दाखेरि घोप्टे
आफू लोटेर केक बचाएर ल्याएको।
कसरी हेर केक बचाएको?
लोटेर यसो यसो गरेर दुइटा यसो राखेर।
खुवाउने होइन?
पहिला उता।
पर्दैन खुवाउन।
बर्थडेको गइसक्यो कहिले हो?
पर्दैन। चढाएर चढाउनु पर्ने पहिला।
चढाउनु त्यहाँ हल्का। उयसमा चढा, यसमा।
मन पर्दैन र।
यसमा पाता राखेर चढाइदियो कि।
त्यस्तै चढाउ।
यहाँ राख।
चढाउनु पर्छ।
बर्को पात छ त्यहाँ।
बर्को पात पुरा शुद्ध हुने हो क्या बर्को पातमा चढाएर।
तिमीले खान्छ।
पिर्तीहरू यहाँ धेरै छन् के। पितृ पितृ।
मलाई यति ल्याऊ यसमा।
के भन्न आउनु है पितृ।
पितृ हो क्या।
पितृ।
बिहान बिहान एलोभेरा।
यति ल्याऊ।
के अरे?
यति ल्याऊ के। म त कहाँ खान्छु त्यत्रो, हेमालाई देऊ।
अँ, मैले कहाँ खान्छु त्यत्रो?
ल।
म त्यस्तो कहाँ एकैचोटि लामो।
बडै बडै धन्यवाद, ह्याप्पी बर्थडे।
यति ल्याऊ यति।
यो के लामो?
हो त्यति।
ए ए झरो। ल अदित्य ल।
फ्रिजमा राखेको पग्लेर।
खै कल्पना।
हिमाललाई त थोरै भए चाहिँ।
हिमालय थोरै भनेर हो क्या।
किन मन पर्दैन र?
रसगुल्ला।
ल सोल्टिनालाई देऊ थोरै भएको आउनु सोल्टिना।
जहाँ इच्छा त्यहाँ उपाय भने जस्तै बर्थडे भएको 4 दिनपछि पनि त्रिशुले केक चाहिँ काट्यो फाइनल्ली। अनि हामी सबैको टुरहरू चाहिँ राम्रोसँग स्विट केक खाएर चाहिँ सकियो। अहिलेसम्म मेरो सम्पूर्ण भिडियो हेर्नुभएकोमा सबैलाई धेरै धेरै धन्यवाद। Thank you everyone.